जानकी मन्दिर, छिन्नमस्ता, सखरा भगवती, सलहेश फुलबारी, गढीमाई, बिन्दबासिनी र सिमरौनगढ लगायतका ऐतिहासिक धरोहर स्थलहरूलाई विशेष महत्वका साथ पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। यस प्रदेशको मुख्य पेसा कृषि रहेको छ। कृषिलाई आधुनिकीकरण गर्न, सिँचाइको पर्याप्त व्यवस्था गर्न, मल खाद आपूर्ति तथा कृषि उत्पादनलाई बजारसम्म सहज रूपमा पुर्याउनको लागि आवश्यक सबै व्यवस्था गर्नु सरकारको प्रमुख प्राथमिकतामा रहेको छ। हुलाकी सडक निर्माणलाई तीव्रता दिँदै यस प्रदेशका थप सडक सञ्जाल व्यवस्था तथा सिँचाइका संरचनाहरूको निर्माणमा सरकारले विशेष जोड रहनेछ। साथै प्रदेशभित्र रेलवे लाइनको विकास तथा विस्तारमा पनि जोड दिइनेछ। शिक्षाका क्षेत्रमा गौरवशाली इतिहास बोकेका यस भूमिलाई पुनः शैक्षिक केन्द्रका रूपमा विकास गर्नको लागि प्रदेश सरकार विशेष महत्वका साथ कार्य गर्नेछ।